महानगरले स्कुललाई भनिसकेको छ, यो तपाईँ र हाम्रो कुरो भयो नि
भनिसकेको छ।
पछाडिको 5वटा सटरलाई 35तिर सूचना दिइसकेको छ, तर हामीलाई हटाउने भनेर
होइन। सब काठमाडौँ महानगरपालिकामा शिक्षा अधिकारी रूपमा कार्यरत छु र अहिले चाहिँ जुन काठमाडौँ महानगरपालिकाको एउटा नीति छ, यो विद्यालयहरूमा विभिन्न खालका टहराहरू, सटरहरू बनाएर भाडामा लगाउने र त्यो भाडा लिने जुन एउटा चलिरहेको छ, हाम्रो यो महानगरभरि 37वटा स्कुलमा त्यस्तो देखिएको छ। र अहिले चाहिँ महानगरको नीतिअनुसार त्यो भाडाको सटर जुन भाडामा लगाइरहेको छ त्यसलाई चाहिँ खाली गर्ने, खाली गरेर जुन अहिले महानगरपालिकामा सामुदायिक विद्यालयहरूमा विद्यार्थीको चाप चाहिँ एकदमै बढ्दो छ, ती हाम्रो कक्षा कोठामा विद्यार्थीहरू चाहिँ खचाखच भरिएका छन् र भित्रको बसाइ व्यवस्थापन, त्यस्तै गरेर खेलकुद खेल्ने ठाउँहरू म्यानेजमेन्ट गर्नको लागि हामी चाहिँ यो 37वटा विद्यालयमा हिजोदेखि क्रमशः अगाडि बन्द गर्दै हिँडेका छौँ। र अहिले चाहिँ हामीले खास गरी त्यो सामान चाहिँ सार्नको लागि 7 दिनको म्याद दिएका छौँ। 7 दिनभित्र सम्बन्धित व्यापारीले सारिसक्नुपर्छ। यदि सारिसक्नु भएन भने त्यसपछि अर्को प्रक्रिया अगाडि बढ्छ।
हामीलाई हटाउने स्कुलले भनेकै छैन। बिहान पनि हेडमास्टरलाई भेटेको मैले।
होइन, महानगरले स्कुललाई भनिसकेको छ, यो तपाईँ र हाम्रो कुरो भयो नि
भनिसकेको छ।
पछाडिको 5वटा सटरलाई 35तिर सूचना दिइसकेको छ, तर हामीलाई हटाउने भनेर दिएको छैन।
होइन। सब
स्कुललाई सोध्नु न, प्रशासनलाई सोध्नु न।
होइन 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 स्कुललाई
यो कुरो महानगरको, यो महानगरको निर्णय भएको 8-9 महिना भइसक्यो।
यसलाई गर्दै गर त, यसलाई ल्याबमा काम गर्दै रहेछ, यसलाई पनि गर, तान्दै गर।
स्कुललाई जानकारी छ, यहाँहरूलाई जानकारी दिइसकेको छ। सामान सार्न पाउनुहुन्छ, आफै लगाउनु
यो
ल आफै लगाउनु।
भने आफै लगाउनुहोस्, सामान सार्नुहोस् 7 दिनभित्रमा। यहाँ व्यापार अब गर्न पाइएन, व्यापार गरेर।
अब हामी यहाँबाट
खास उद्देश्य भनेको विद्यालयको सम्पत्ति जुन हाम्रो बच्चाको अधिकतम हितमा प्रयोग हुनुपर्थ्यो त्यो हुन सकेन। त्यो कारणले गर्दाखेरि ती सटरहरू खाली गरिसकेपछि कसैमा विद्यालयको किचन बन्न सक्छ, कसैमा चाहिँ ठाउँ छ भने प्लेग्राउन्ड बन्न सक्छ, त्यसै गरी बाल उद्यानहरू बन्न सक्छ। त्यो हिसाबले चाहिँ महानगरले चाहिँ यो क्रियाकलाप अगाडि बढाएको हो। हस्, धन्यवाद, यति नै हो।
कहिलेसम्म सकिन्छ यहाँको?
यो हामी अब हिजोदेखि लागेका हौँ। हिजो हामीले 4वटा विद्यालयमा सक्यौँ। आज चाहिँ दुईवटा टोली गएको छ, एउटा टोली 14-15 नम्बर वडामा, त्यस्तै गरी उता लैनचौर साइडतिर जानुभएको छ भने यो हामीले लगभग यो हप्तामा सबै विद्यालयमा सकाइसक्छौँ।
अहिले हामी रत्नराज स्कुलमा छौँ, यसपछि तपाईँहरूको कहाँ कहाँ जाँदै हुनुहुन्छ?
यसपछि चाहिँ हामी ठ्याक्कै भन्नुपर्दाखेरि अब रुद्रमती, गुहेश्वरी, मङ्गलादेवी, पशुपति मित्र, जनकल्याण र महेन्द्र बौद्ध यहाँसम्म पुग्ने लक्ष्य लिएर हिँडेका छौँ। अब कहाँसम्म पुगिन्छ हेर्दै जाँदा साँझसम्म।
जस्तो यहाँ अलिकति व्यापारीहरूलाई चाहिँ तपाईँहरूले समयमा सूचना दिनु भएन भन्ने खालको उहाँहरूको गुनासो थियो। तपाईँहरूले सूचना नदिया हो कि तपाईँहरूले सूचना विद्यालयलाई दिएर विद्यालयले नदिए?
यस्तो हामीले विद्यालयलाई सूचना दिएको हो होइन। विद्यालयले सम्बन्धित अब यहाँ विद्यालयले व्यापारीसँग महानगरको कुनै ऊ छैन होइन, विद्यालयलाई सूचना दिएको, विद्यालयले व्यापारीहरूलाई यो स्कुलको हकमा त सरले सूचना दिइसक्नु भएको रहेछ, त्यस्तो छैन। अब कतिपय ठाउँमा दिनुभएको छ, कतिपय ठाउँमा दिनुभएको छैन, त्यो विद्यालयको कुरो भयो, महानगरको कुरा भएन।
यहाँहरूले चाहिँ कहिले कुन मितिमा सूचना पठाउनु?
हामीले आजभन्दा 8 महिना अगाडि नै विद्यालयहरूलाई यसरी सटर खाली गर्ने, खाली गरेर त्यसलाई विद्यार्थीको हितमा प्रयोग गर्ने भन्ने हिसाबले चाहिँ खाली गर्नुहोस् भन्ने हिसाबले चाहिँ सूचना दिएको छ।
उहाँहरूले खाली नगरे भनेर यहाँहरू एक्सनमा उत्रे हो।
हो, एकदम हो।
खोइ त सरले साइन गर्नुभयो त।
यहाँ सही ए सही